दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। र अहिले घडी सम्पूर्ण देश नै नोट परिवर्तनको समस्याले पिरोलिरहेको बेलामा देशका सम्पूर्ण ब्याङ्कहरू लगायत तमाम ग्राहकहरू नै नोट चेन्ज गर्ने अथवा परिवर्तन गर्ने, निकाल्ने समस्यामा जुझिरहेका छन्। यसै क्रममा कालेबुङ एसबिआई कालेबुङ शाखाले कालेबुङका तमाम आफ्ना ग्राहकहरूलाई यसरी ब्याङ्कको अन्य सेवा र सुविधाहरू दिने उद्देश्यले आज शाखाले कालेबुङ रामकृष्ण मञ्च परिसरमा मल्टिपर्पोज क्याम्पको आयोजना गरेको छ। र विशेष गरेर यस क्याम्पमा ब्याङ्क सम्बन्धी विभिन्न कुराहरू उपलब्ध गराइएको छ। यहाँ सिकाइने व्यवस्था गरिएको छ, जसमा मूल रूपले अहिले आएर हामी प्रत्येक मानिसहरू मोबाइल चलाउँछौँ र मोबाइलबाटै सबै कुरोहरूको सुविधा पाइन्छ। अनि ती सुविधाहरूमा ब्याङ्कको सुविधा पनि यसरी मोबाइलबाट नै प्रदान गरिने उद्देश्यले यहाँ यो नेट ब्याङ्किङ अथवा मोबाइल ब्याङ्किङको पनि प्रावधानहरू राखिएको छ। र त्यसलाई कसरी प्रत्येक मानिसहरूलाई मोबाइलसँग जोडेर सजिलोसँगले आफ्नो काम गर्न सकिन्छ ती कुराहरूको पनि आज यहाँ प्रत्येक मानिसहरूलाई बुझाइने कोसिस गरिरहेको छ। अहिले घडी देश नै नोट परिवर्तनको समस्यामा जुझिरहेको छ भने उपभोक्ताहरू मात्र नभएर यदाकदा ब्याङ्कहरू पनि यस समस्याबाट टाढा भने रहेको छैन। तथापि आज आएर यो समस्या निकै सामान्य बन्दै गइरहेको अवस्था छ। तापनि आज आएर पनि ब्याङ्कहरूमा पैसा निकाल्ने र जम्मा गर्ने मानिसहरूको बढी भिड देखिन्छ। तथापि स्टेट ब्याङ्क अफ इन्डिया कालेबुङ शाखाले अब ती कुराहरूबाट माथि उठेर ग्राहकहरूलाई अन्य थप विभिन्न सेवा र सुविधाहरू प्रदान गर्ने उद्देश्यले आज कालेबुङ रामकृष्ण रङ्गमञ्च परिसरमा मल्टिपर्पोज क्याम्पको आयोजना गरेको थियो। विशेष गरेर आजको दिनमा देशलाई डिजिटलाइज गर्ने दिशामा प्रधानमन्त्रीको विभिन्न पहलहरू सुरु भइसकेको छ भने अब उसो देशमा सम्पूर्ण कार्य व्यापारहरूदेखि लिएर सबै लेनदेनहरू नै नेट मार्फत तथा कार्ड मार्फत गरिनुपर्ने अभियान सुरु भएको छ। त्यसैलाई मध्यनजर राख्दै अनि परिवर्तित युगको आह्वान र आवश्यकतालाई बुझेर एसबिआईले नेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ आदि जस्तो सम्पूर्ण कुराहरूको जानकारी ग्राहकहरूलाई दिने योजना तयार गरेको हो। यसै क्रममा आज सम्पन्न क्याम्पमा पर्सनल लोन, होम लोन, गाडी, स्कुटी आदिको लोन लिन वा तिर्न सकिने साथै एसबिआई बडी एप्लिकेसनको रेजिस्ट्रेसन पनि गर्न सकिने व्यवस्था गरिएको थियो। आजको समयमा प्रत्येक कामकाजहरू मोबाइलबाटै गर्न रुचाउने उपभोक्ताहरूलाई विशेष मोबाइल मार्फत नै ब्याङ्कसँग जोड्ने पनि एसबिआईको उद्देश्य रहेको छ। कार्यक्रमबारे एसबिआई कालेबुङ शाखाका म्यानेजर टाँसी भोटियाले थप प्रकाश पारेका छन्। सर, यो जुन चाहिँ क्याम्पको आयोजना गर्नुभएको छ यसको मूल उद्देश्य चाहिँ के हो?
हजुर, खास यसको मूल उद्देश्य चाहिँ यस्तो भएको थियो कि अहिलेसम्म जो डिमोनिटाइजेसन जब स्टार्ट भयो हाम्रो 8 तारिक नोभेम्बरदेखि जब स्टार्ट भयो, त्यहाँदेखिको बादमा चाहिँ यति डल्लो ब्याङ्कमा रस हुन थाल्यो कि मान्छेलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट काम चाहिँ मान्छेलाई चाहिँ अहिले त्यो पैसा साट्नु र पैसा निकाल्नु त्यसमा मात्रै प्रब्लम थियो। यो चाहिँ अहिलेसम्म अलिअलि हाम्रो अहिले निकै सुध्रिसकेको छ, तर मोटामोटी अब भन्दाखेरि झन्डै 2 महिना हुनु आँटिसक्यो। ब्याङ्कको main business core banking core business जुन चाहिँ छ हाम्रो ब्याङ्कको कोर बिजनेस भनेको त अब लोन्सहरू भयो, एडभान्सेसहरू भयो, मान्छे कतिवटा प्रोडक्ट्सहरू छ, त्यसको बारेमा चाहिँ केही अहिलेसम्म हामीले अगाडि बढ्नु सकेको थिएन। Because हामीले यो जनताहरूलाई त्यो नोट साट्नु र पेमेन्ट गर्नुमा नै हाम्रो टाइम 99% हाम्रो टाइम चाहिँ त्यसमै जाँदछ। त्यसै कारण योपालि चाहिँ हामीले यसो विचार गर्दा कतिजना मान्छेहरू आउँदै थियो, क्रिसमस आउँदैछ, न्यु इयर्स आउँदैछ, कतिजनाको अब मान्छेहरूलाई लोनको दरकार छ, त्यसले गर्दा उहाँलाई आउँदाखेरि पनि हामीले उहाँलाई टाइम दिनु सकेको थिएन। त्यसै कारण हामीले चाहिँ योपालि यस्तो खालको एउटा प्रोग्राम गरेँ कि मल्टिपर्पज एउटा क्याम्प गरौँ, जसमा चाहिँ हामी ब्रान्चको शाखाबाट चाहिँ बाहिर निस्केर हामीले यस्तो गरौँ जहाँ चाहिँ मान्छेलाई चाहिँ भिडमा चाहिँ जानु नपरोस्, यहाँनिर बसेर हामीले चाहिँ यहाँनिर अलग एउटा ठाउँमा आउटसाइड प्रेमिसेसमा चाहिँ हामीले एउटा क्याम्प अर्गनाइज गरौँ। त्यो क्याम्प गर्दाखेरि चाहिँ के हुन्छ भने सबै चिजहरू आउँछ त्यसमा चाहिँ, लोनदेखि लिएर तपाईँ एकाउन्ट ओपनिङदेखि लिएर जुन चाहिँ लाइफ इन्सुरेन्सहरू भयो, जेनरल इन्सुरेन्सहरू भयो, जे छ सबै ब्याङ्कको जतिवटा प्रोडक्टको लागि चाहिँ हामी यहाँनिर खोलेको छौँ। यहाँसँग चाहिँ हाम्रो 3वटा ब्रान्च जोडित छ। हाम्रो बजारको ब्रान्च छ, उहाँ हाम्रो म्यानेजर यहाँ हुनुहुन्छ। त्यहाँदेखि हाम्रो मिलिट्री स्टेसनमा जुन चाहिँ ब्रान्च छ त्यो दुईवटा ब्रान्च यहाँ आज हामी 3वटा ब्रान्च मिलेर यहाँ गर्दैछौँ। टिस्टा ब्रान्च पनि जुन चाहिँ हाम्रो अन्डरमा छ त्यो चाहिँ टिस्टामै गर्दैछ, किन यहाँको कस्टमर्सहरू यहाँ आउनु टाढो पर्छ भनेर हामीले टिस्टामा गराउँदैछौँ। पेदोङ ब्याङ्कको पनि पेदोङ ब्रान्चले पनि त्यहीँ गर्दछ, पेदोङमा गर्दछ। सो त्यहाँको जनताहरूलाई पनि यो मतलब हामीले जुन चाहिँ क्याम्प गर्छ त्यहाँ साइमल्टेनियसली त्यहाँ पनि क्याम्प गर्दछ। सो द्याट मान्छेहरूलाई सेवा चाहिँ अब ब्याङ्कमा नआएर यहीँबाट गरिदिने सबै गर्ने हामीले।
हजुर सर, यो जुन चाहिँ एकाउन्ट नयाँ एकाउन्ट खोलिने भनौँ, यो बाहेक अरू यहाँनिर नेट ब्याङ्किङहरू के कसो छ?
हजुर, यस, नेट ब्याङ्किङ पनि गर्दैछ अहिले, किनभने अब जुन चाहिँ हाम्रो अब डिजिटल इन्डियापट्टि जुन चाहिँ जाँदैछ हाम्रो प्राइम मिनिस्टर जुन चाहिँ भन्छ, त्यो अनुसार चाहिँ अब नेट ब्याङ्किङ भयो, यिनीहरू चाहिँ मोबाइल ब्याङ्किङ भयो, भयङ्कर इम्पोर्टेन्स यसको छ अब चाहिँ कि त्यसै कारण मान्छेले चाहिँ अब यो भिडमा चाहिँ आउनु पर्दैन, ब्याङ्कमा जानै पर्दैन।
हजुर
अहिले जस्तो हाम्रो प्रधानमन्त्रीले भन्दैछ मोबाइल नै तपाईँहरूको वालेट हुन्छ भन्दैछ, it's absolutely right. अहिले हाम्रो यहाँ एसबिआई बडी भन्ने जुन चाहिँ छ, स्टेट ब्याङ्क अफ इन्डियाको जुन चाहिँ बडी भन्ने एउटा वालेट छ, त्यो वालेट तपाईँहरूले डाउनलोड गर्नुहोस्, तपाईँको प्ले स्टोरबाट डाउनलोड गरेर त्योसँग आफ्नो एकाउन्ट लिङ्क गर्नुहोस्। तपाईँले जहाँ पनि अबको अलिकति बेसी होइन, अब अराउन्ड 6 महिना 7 महिनामा बजारमा तपाईँले कुनै किसिमको पैसाको लेनदेन नगरे पनि हुन्छ, किनभने कार्डले पेमेन्ट गर्नु सकिहाल्छ। पस मेसिन अहिले भटाभट भटाभट मान्छेले, व्यापारीहरूले पनि पस मेसिनको लागि भन्दैछ अहिले, किन उहाँहरूलाई पनि थाहा भइसक्यो पस मेसिनले चाहिँ के इम्पोर्टेन्स के छ भनेर। त्यसै कारण अहिले बजारमा हाम्रो बडीको थ्रुबाट पनि पेमेन्ट गर्नु सक्छ। कहीँ गरेर मर्चेन्टको बडीमा छ, मर्चेन्टको बडीमा छ भने के सामान किनेर उहाँको बडीमा पैसा ट्रान्सफर गर्नु एज सिम्पल as that.
र अहिले हजुर सर, अहिले आएर विशेष गरी यो मोबाइलको एकदमै इम्पोर्टेन्ट छ है। मोबाइलबाट सबै कुरो गर्न रुचाउँछन् मान्छेहरू, विशेष गरेर बत्तीको बिलहरू पनि लाइनमा बसेर तिर्न मान्नु त्योहरू गर्न सकिन्छ है सर?
Yes, एकदम एब्सोल्युटली गर्नुसक्छ। अब अहिले मोस्ट प्रोबेबली मेरो विचारमा अब अहिले इलेक्ट्रिसिटी डिपार्टमेन्टले हामीसँग सम्पर्क गरेको छ, तर उहाँहरूले पनि हामीले चाहिँ भन्दैछ सबै डिपार्टमेन्टहरूले पनि पस मेसिन राखिदियोस्। पस मेसिन राखेन मान्छेहरूले कसैलाई आएर खुद्रा पैसा छैन, अब 3 रुपियाँ 4 रुपियाँ अब भन्दा अब 645 रुपियाँ भयो अरे, 652 रुपियाँ भयो अरे, 2 रुपियाँ कहाँबाट पाउने? तर कार्ड छ भने कार्ड स्वाइप गर्ने भए त्यहाँ उसको एकाउन्टमा डाइरेक्ट क्रेडिट भइहाल्छ। व्यापारीहरूले, विशेष गरी व्यापारीहरूले चाहिँ अहिले चाहिँ त्यो चाहिँ इट्स अब मस्टै भनौँ न, अब यो चाहिँ एकदमै जरुरी छ। किन उहाँहरूले चाहिँ के गर्छ भने पहिला चाहिँ के छ पैसा थाप्यो, त्यो पैसा ल्याएर ब्याङ्कमा आएर जम्मा गर्नु पऱ्यो, त्यहाँदेखि फेरि त्यहाँबाट फेरि पैसा निकालेर अरू उनीहरूले फेरि व्यापार बढाउनु पऱ्यो। अब अहिले चाहिँ यो पस मेसिनले चाहिँ के गर्छ भने तपाईँहरूले गएर सपोज म कुनै एउटा ब्याङ्कमा बजारमा गएर मैले सौदा किनेँ अरे, सपोज एउटा मनियारी दोकानमा गएर मेरो 400 रुपियाँ 500 रुपियाँको मेरो खर्च भयो अरे, मैले पसमा उसको मेसिनमा तानिदिएँ अरे, उसको एकाउन्टमा इन्स्टेन्टली क्रेडिट भइहाल्छ। त्यो पैसा चाहिँ उसले अब त्यहाँ नक्कली नोटको पनि कुरा आएन, नक्कली नोट भेट्ने कुरा पनि आएन। कतिजना त अब व्यापारीहरूलाई पनि याद छैन, उनीहरूलाई नक्कली नोट भेट्ने पनि डर हुन्छ, त्यो नक्कली नोट भएन। ब्याङ्कमा त्यो बेलुका भएर सबै पैसा थुपारेर ब्याङ्कमा आएर लाइनमा लाग्नु पनि परेन, किन उसको एकाउन्टमा डाइरेक्ट क्रेडिट भइसकेको छ अलरेडी, इन्स्टेन्टली क्रेडिट हुन्छ। त्यसले गर्दा उनीहरूको एकाउन्टमा पनि क्रेडिट भइहाल्यो, उनीहरूलाई पैसा रुपियाँको त्यो ल्याएर लाइनमा बस्ने यो पनि भएन, हिसाब किताब पनि एकदम क्लियर ब्ल्याक एन्ड व्हाइटमा आइहाल्छ। यो चाहिँ म सबैलाई हाम्रो तपाईँहरूको यो च्यानलको थ्रुबाट म सबै हाम्रो कालिम्पोङको जति व्यापारीहरू छ उहाँहरूलाई म एउटा मेरो रिक्वेस्ट भनौँ, यो पस मेसिन चाहिँ सबैलाई राखिदिनुहोस्। अबको दिन दिन बित्दै जान्छ, पस मेसिनको इम्पोर्टेन्स चाहिँ बहुत हुन्छ कार्ड।
र सर, यो जुन चाहिँ नेट ब्याङ्किङ छ अथवा यो नयाँ सिस्टम छ, यो कुरा सर्वसाधारणलाई सचेत गर्न अझै पनि धेरैजना सचेत छैनन्, उहाँलाई सचेत गराउनुको निम्ति चाहिँ अरू के कामहरू सोच्नु भएको छ गर्ने?
सी नेट ब्याङ्किङ चाहिँ के छ भने स्टेट ब्याङ्क अफ इन्डिया हाम्रो ब्याङ्कले चाहिँ के गर्छ, नेट ब्याङ्किङ चाहिँ एब्सोल्युटली एक पैसा नलिने फ्री अफ चार्ज हो, यो केही पनि गर्नु पर्दैन। उहाँले जब एकाउन्ट खोल्छ हामीले अहिले चाहिँ उहाँलाई एउटा नेट ब्याङ्किङ चाहिँ फ्री दिँदैछ, ATM card free, net banking free। किनभने उहाँहरूले चाहिँ घरमा बसेर पनि अब यसमा अलिकति टेक्नोलोजी चाहिँ अब जान्नु पऱ्यो, त्यसको चाहिँ अब कतिवटा हाम्रो ट्रान्जेक्सन्सहरू भयो, उसको पासवर्डहरू चाहिँ उनीहरूलाई सिक्रेसी राख्नु पऱ्यो, त्यो चाहिँ अलिकति अब मान्छेहरूले बुझेर गर्छ, एवेर हुनु पऱ्यो।
अवेर हजुर।
त्यसको लागि त्यहाँ बसेर उनीहरूले घरमा बसेर उनीहरूले जुन चाहिँ ब्याङ्किङको काम गर्दछ टाकटुक उहाँहरूले घरमा बसेर नेट ब्याङ्किङको थ्रुबाट गर्नु सक्नुहुन्छ। आजकलको घरमा अब कसो घरमा चाहिँ डिस टिभी छैन होला, कसो घरमा सेटेलाइट टिभी कसो घरमा छैन। त्यसको अब पैसा तिर्नुको लागि पहिला बजारमा आउनु थियो हामीले, भाइ मेरो यो रिचार्ज गरिदेऊ न, नो न केही गर्नु पर्दैन, घरमा बसेपछि तपाईँ रिचार्ज गर्नुहोस्, कहीँ आउनु पनि पर्दैन। राति ब्याङ्क जस्तो खुलिन्छ, ब्याङ्कको टाइमिङ छ, टाइमिङसँग केही मतलब, यो 24 आवर्स छ, जहिले पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ।
तपाईँले मर्चेन्टलाई या तपाईँको साथीभाइहरूलाई पैसा पठाउन सक्नुहुन्छ। यो फ्री अफ कस्ट हुन्छ। यसमा यो तपाईँको सिम्पल एप भयो है। यसमा रेजिस्ट्रेसन प्रोसेस हुन्छ, रेजिस्टर गरेर तपाईँको पिन क्रिएट हुन्छ एउटा पिनबाट। जस्तै मैले हाल्दैछु,
अर्को सामान किन्दाखेरि अर्को पनि उयो बनाएर तिरेँ मैले।
जस्तै यहाँ भयो। अब यहाँ हेर्नुहोस्, एड मनी भन्दा तपाईँको तरिका हुन्छ र नेट ब्याङ्किङबाट एड गर्न सक्नुहुन्छ या तपाईँको डेबिट कार्डबाट एड गर्न सक्नुहुन्छ। अब यसमा तपाईँ जुन तपाईँको एड भयो, पैसा एड गरेपछि ब्यालेन्स देखाउँछ यहाँनिर। जस्तै मैले यहाँ 5 रुपियाँ देखाउँदैछ, यो मैले मेरो साथी कसैलाई पठाउन सक्छु। जस्तै यहाँ मैले पठाएँ पैसा, सेन्ड मनी गरेँ, कन्ट्याक्ट नम्बर, फोन नम्बर मात्रै हालेर पठाउन सक्छु। सो तपाईँको नम्बर भनेको
947 48
37
मेरो पैसा
943748 है।
37 48।
त्यसमा मैले 1 रुपियाँ पठाउँदैछु सरलाई है, गरेँ, कन्टिन्यू गरेँ।
अब यो एप एकदमै सेफ छ। हेर्नुहोस्, तपाईँले पैसा पठाउनु अगाडि तपाईँले एक अमाउन्ट देखाउँछ, प्रोसेसिङ फिस तपाईँको 0 भयो। तपाईँलाई फेरि एक पिन माग्छ, तपाईँको सिक्रेट पिन जुन तपाईँले जेनेरेट गर्नुभएको छ त्यो एकखेप माग्छ। यो प्योरली तपाईँको फोन बेस्ड हुन्छ है। अब हेर्नुहोस्, मेरो पैसा काट्यो, मेसेज पनि आइहाल्छ मेरोमा। गर्यो सरकोमा खोल्नुभयो भने सर तपाईँ खोलेर देखाइदिनुहोस् भनेर रिसिभ भइहाल्यो पैसा। अब यो 4 रुपियाँ जुन हुन्छ मेरो उब्रेको पैसा जुन मानिलिनुहोस् तपाईँले मलाई 1000 रुपियाँ पठाउनु भयो कसैले बडीमा फोन नम्बर दिएर पैसा पठायो, यसलाई मैले अकाउन्टमा पनि हाल्न सक्छु। जस्तो my account गरेँ, यहाँ तपाईँको हेर्नुहोस् ट्रान्ज्याक्सन यस्तो साइडमा आउँछ, my transaction, payment request सबै आउँछ होइन। ट्रान्सफर टु अकाउन्ट भनेर क्लिक गरेँ, अमाउन्ट मैले 1 रुपियाँ गरेँ या 4 रुपियाँ, मैले 4 रुपियाँ छ 1 रुपियाँ मैले पठाउनु पर्छ अरे, त्यसै मैले एउटा के डिस्क्रिप्सन दिएँ। त्यहाँदेखि दुईवटा आइएमपिएस हुन्छ, एमएमआइडी भएको, अर्को चाहिँ हुन्छ यो आइएफएससी कोड। यो आइएफएससी कोड क्लिक गर्नुहुन्छ तपाईँले, यसमा ब्याङ्क अकाउन्ट नम्बर हाल्नुहुन्छ, तपाईँको ब्याङ्कको आइएफएससी कोड, हरेक ब्याङ्कको एक एकवटा कोड हुन्छ, त्यो कोड हाल्नुहोस्। तपाईँको सेलेक्ट टाइप कुन चाहिँ अकाउन्ट हो, सेभिङ्स, करेन्ट, ओडी अकाउन्ट हुन्छ, सेभिङ्स हाल्नुहुन्छ, कन्टिन्यू गर्नुहुन्छ फेरि प्रोसेसमा।
मतलब यो एकाउन्ट ब्यालेन्स जान्नु लागि चाहिँ यसबाट हुन्छ बडीबाट?
योबाट हुन्छ। अकाउन्टमा तपाईँ आफ्नो अकाउन्ट छ भने कुनै ब्याङ्कको अकाउन्टमा पनि तपाईँ ट्रान्सफर गर्न सक्नुहुन्छ।
हजुर। नो, एकाउन्टमा हजुर मेरो ब्यालेन्स कति छ के छ भन्ने कुराहरूको यसको अलिकति।
जस्तै स्टेट ब्याङ्क भयो तपाईँको, त्यो चाहिँ योबाट थाहा पाउनु हुँदैन, त्यसको लागि तपाईँको डिफ्रेन्ट एप हुन्छ, त्यसमा तपाईँ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले आइएफएससी कोड हालेँ, सेभिङ्स गरेँ, कन्टिन्यू गरेँ, यो ब्याङ्कको मेरो आइएफएससी कोड भयो है। हेर्नुहोस्, फेरि मलाई के पिन माग्छ, पिन हाल्नुहोस् तपाईँको। यो गर्दा मेरो हेर्नुहोस् यहाँबाट डिडक्ट भएर सिधै मेरो अकाउन्टमा पैसा ट्रान्सफर हुन्छ। Simple process. योबाट तपाईँले मर्चेन्ट पेमेन्ट पनि गर्न सक्नुहुन्छ। दोकानमा गयो, दोकानमा तपाईँ सानो अमाउन्टको ट्रान्ज्याक्सन टिल 2000 रुपिस तपाईँले ट्रान्सफर गरिदिन सक्नुहुन्छ अकाउन्ट मर्चेन्टकोमा। कुनै सामान किन्नुभयो, सामानमै तपाईँकोमा क्यास नबोकेर बडीको थ्रुबाट पेमेन्ट पनि गर्न सक्नुहुन्छ। यो पछि तपाईँ योबाट तपाईँको ट्रेनको टिकट बुक गर्न सक्नुहुन्छ, होटलको रिजर्भेसन गर्न सक्नुहुन्छ, पिक्चरको टिकट काट्न सक्नुहुन्छ, सपिङ पनि गर्न सक्नुहुन्छ। यो एपमा चाहिँ तपाईँको पैसा गोजीमा पैसा बोक्ने जरुरत पर्दैन चलाउनु। Simple and very safe.
यसरी ग्राहकहरूलाई अन्य विभिन्न सेवा र सुविधाहरू दिने उद्देश्यले एसबिआई कालेबुङ शाखाले यो मल्टिपर्पज क्याम्पको आयोजना गरेको हो र यसरी नै यस्ता क्याम्पहरू आगामी दिनमा पनि शाखाले गर्ने निदो गरेको छ। हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषय लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।